कम्युनिस्ट आन्दोलन सकाउन केपी ओली लागि परेका छ। माधव नेपाल कम्युनिस्ट आन्दोलनको मियो हो। सङ्गठनबाट 6 महिनाको लागि र 1 वर्षको लागि निलम्बन गरेका छौँ। कमरेड माधव नेपाललाई लागेको मुद्दा चाहिँ यो झुटो मुद्दा हो। यो बाहिरिने विद्यार्थीहरूले नेपालमै कसरी राख्ने, स्वरोजगारको कसरी बनाउने, आत्मनिर्भर कसरी बनाउने।
स्वागत छ हजुरलाई।
धन्यवाद।
भर्खरै तपाईँ अध्यक्ष हुनुभएको सङ्गठनको समानान्तर कमिटी पनि गठन भएको छ, खास के हो यो विवाद चाहिँ?
समानान्तर कमिटी गठन भएको होइन, फर्जी कमिटी केही साथीहरूले गठन गर्नुभएको रहेछ। यो सङ्गठनको विधान विपरीत, नियम विपरीत गर्नुभएको छ। उहाँहरूलाई हामीले कारवाही गरिसकेका छौँ। स्पष्टीकरण सोधेको थियौँ, स्पष्टीकरण नआइसकेपछि उहाँहरूलाई हामीले सङ्गठनबाट 6 महिनाको लागि र 1 वर्षको लागि निलम्बन गरेका छौँ।
त्यत्रो 150 जनाभन्दा बढी विद्यार्थीहरू जानुभएको छ तपाईँहरूको सङ्गठनबाट समानान्तर कमिटीमै, अनि त्यत्रोजनालाई कारवाही गर्दाखेरि स्पष्टीकरण चित्त बुझ्दो आएन भने कारवाही गर्दाखेरि त तपाईँहरूको सङ्गठनलाई घाटा हुने होला नि।
होइन, त्यो 150 जना जानुभएको छैन, त्यहाँ 3-4 जना मात्रै छ। सबै यतापट्टि आधिकारिक कमिटीमा रहेको साथीभाइहरूको नाम हाल्नुभएको छ। 150 जना छन्, त्यहाँ 4-5 जना संलग्न छ। संलग्नमध्ये 2 जना चाहिँ अलिकति बढी लागेको, अध्यक्ष र महासचिव भनेर जुन फर्जी कमिटी गठन गरेको छ, अध्यक्ष र महासचिव चाहिँ हामीले कारवाही गरेका छौँ।
विद्यार्थी आन्दोलन नै गम्भीर मोडमा छ। कुनै समय राजनीतिको एउटा जग नै विद्यार्थी राजनीतिलाई मानिन्थ्यो, तर पछिल्लो समय विकृत बनेको छ। यस्तो अवस्थामा तपाईँहरू आफै झगडिएर चाहिँ कस्तो सन्देश जान्छ?
होइन, निश्चय नै यो गलत कुरा हो। होइन, फर्जी कमिटी गठन गर्नु विद्यार्थी आन्दोलनलाई अहिले नयाँ ढङ्गले उचाइमा पुर्याउनु पर्ने अवस्था छ। हिजोको जस्तो विद्यार्थी आन्दोलनलाई आम जनताले विश्वास गर्ने ठाउँमा अलिकति कमजोर भइरहेको अवस्थामा हामीले विद्यार्थी आन्दोलनलाई पुनर्गठन गर्न र आम जनतामा चाहिँ विद्यार्थी आन्दोलनको एजेन्डाहरू स्थापित गर्न लागि परेका छौँ। त्यसलाई जनजीविकाको सन्दर्भमा सबभन्दा बढी अहिले लाग्नुपर्ने अवस्था छ। त्यसको सँगसँगै हामीले शैक्षिक आन्दोलनलाई कसरी उठाउने, नेपालको सन्दर्भमा अहिले दिनौँ विद्यार्थीहरू बाहिरिँदैछ, बाहिरिने विद्यार्थीहरूले नेपालमै कसरी राख्ने, स्वरोजगारको कसरी बनाउने, आत्मनिर्भर कसरी बनाउने भन्ने एजेन्डामा हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। सँगसँगै साङ्गठनिक रूपमा के के समस्याहरू आएको छ यसलाई हामी चाँडै नै हल गर्दैछौँ।
त्यो आरोप पनि लाउनु भएको छ नि उहाँहरूले राम्रोसँग सङ्गठन चलाउन नसकेको, नयाँ दिशा दिनुपर्ने ठाउँमा, नयाँ उचाइमा लैजानु पर्ने ठाउँमा उहाँहरूले त्यो काम गर्न सक्नु भएन भन्ने आरोप पनि लगाउनु भएको छ।
होइन, एउटा नयाँ उचाइमा पुर्याउने कुरा त हामी निश्चय नै सक्छौँ। हामीले केही समय उहाँसँग संवाद गर्न लागिरहेका छौँ। संवाद गर्दाखेरि उहाँहरू आउन नचाहेपछि संवाद गर्न नचाहने अनि दिन प्रतिदिन सङ्गठनलाई अनिर्णयको बन्दी बनाउने एक खालको जुन प्रयास उहाँहरूले गर्नुभएको छ, सङ्गठनलाई अनिर्णयको बन्दी बनाएर आफ्नो स्वार्थ केन्द्रित ढङ्गले राजनीति गरिरहेको छ। यही बिचमा मैले के के को क्लुहरू पनि थाहा पाएको छु। फरक पार्टीसँग, फरक सङ्गठनसँग कोअर्डिनेसन गरेर यो विद्यार्थी आन्दोलन कमजोर पार्ने प्रयास जुन भएको छ त्यसको अनुरूपमा चाहिँ हामीले कारवाही गरेको हौँ। अरू सबै साथीहरू त्यहाँ संलग्न हुन्न, एक दुईजना संलग्न हुन्छ। एक दुईजना साथीहरूलाई अरूलाई भ्रममा पारेको छ केही 3-4 जनालाई, त्यति मात्र हो, त्योभन्दा बढी केही छैन त्यहाँ।
अनि अर्को प्रश्न चाहिँ के पनि उठिरहेको छ भनेपछि पार्टीभित्रकै एक खेमाबाट चाहिँ उहाँहरू परिचालित हुनुहुन्छ, त्यो अनुसार नै उहाँहरूले समानान्तर कमिटी गठन गर्नुभएको हो भन्ने आरोप पनि लागेको छ। त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मलाई त्यस्तो लाग्दैन। पार्टीभित्र अहिले देखेका पार्टीको साङ्गठनिक रूपमा के के समस्याहरू छ, तर पार्टीभित्र देखेका कमरेड माधव नेपाल अध्यक्ष हुनुहुन्छ, सम्मानित नेता झलनाथ खनाल हुनुहुन्छ, पार्टी महासचिव हुनुहुन्छ, त्यसै वरिष्ठ उपाध्यक्ष कोही पनि उहाँहरूसँग संलग्न हुन्न, कोही पनि उहाँहरूको यो गतिविधिबाट सबैजना रुष्ट हुनुहुन्छ। उहाँहरूकै सल्लाहमा, उहाँहरूकै निर्देशनमा कारवाही गरेका छौँ सङ्गठन पनि।
तपाईँहरू सङ्गठन पनि आफै विवादमा हुनुहुन्छ, पार्टी पनि विवादमै छ। रामकुमारी झाँक्रीले अस्ति पार्टी अध्यक्षले त्यत्रो आरोप लगाउनु भयो, मरेको सिनो बोकेर हिँड्न सकिँदैन भनेर। त्यसैबाट त्यही घटनाबाट विकसित भएर त्यो अर्को घटना जन्मेको हो कि?
होइन, त्यो घटना र यो घटना फरक हो। रामकुमार झाँक्री इन्चार्ज हुनुहुन्छ हाम्रो, उहाँले उहाँको व्यक्तिगत कुरा हो त्यो कुरा। होइन, उहाँले आफू पब्लिस्ड हुनको लागि आफ्नो पार्टीलाई अलिकति त्यो बदनाम गराउन खोज्नु भएको हो कि जस्तो लाग्छ मलाई त्यो कुरामा चाहिँ। तर त्यो घटना र यो घटना जोडेको छैन।
तर भ्रष्टाचारको प्रश्न उठिसकेपछि उहाँहरू पार्टी, तपाईँहरूको पार्टी अध्यक्ष भोलिको दिनमा निर्दोष साबित हुनुहोला अथवा दोषी नै साबित हुनुहोला, त्यो फरक कुरा रह्यो, फरक पाटो भयो, अनुसन्धान ज्वाला अनुसन्धानको प्रक्रिया अगाडि बढ्ला। भ्रष्टाचारको त्यत्रो ठुलो उहाँमाथि प्रश्न उठिसकेपछि एउटा पार्टीकै ठुलो प्रभावशाली नेताले बोल्नुलाई तपाईँहरूले कसरी पपुलिस्ट हुन खोजेको भन्न सक्नुहुन्छ?
होइन, भ्रष्टाचारको कुरो छ त्यो अदालतले हेरिरहेको कुरा छ। अहिले पार्टीभित्र भ्रष्टाचार हुने नहुने छानबिन अदालतले गर्छ, त्यो कुराहरू अदालतको जिम्मामा छ। हामीले अदालतको फैसलालाई सम्मानका साथ सम्मान गर्छौँ पनि भनिरहेको छ। तर सँगसँगै पार्टी चलाउने सन्दर्भमा अहिले पार्टी एक ढिक्का भएर कमरेड माधव नेपाललाई लागेको मुद्दा चाहिँ यो झुटो मुद्दा हो, यो राजनीतिक प्रतिशोधको आधारमा मात्रै मुद्दा लगाएको अहिलेको सरकारले भन्ने कुरा स्पष्ट छ। त्यो आम जनतालाई सोधेन स्पष्ट छ, त्यो आम अरू राजनीतिक दललाई सोधेन त्यो स्पष्ट छ। त्यसो भएर यो राजनीतिक प्रतिशोध
सरकारलाई के फाइदा हुन्छ उहाँमाथि राजनीतिक प्रतिशोध साधेर?
कम्युनिस्ट आन्दोलन सकाउन केपी ओली लागि परेका छ। माधव नेपाल कम्युनिस्ट आन्दोलनको मियो हो।
उहाँहरू कम्युनिस्ट हो नि, नेकपा एमाले पनि।
होइन, नेकपा एमाले कम्युनिस्ट हो, तर नेकपा एमाले ओली प्रवृत्ति हाबी भइरहँदाखेरि उहाँ कम्युनिस्ट चरित्रमा हुनुहुन्न। उहाँहरूले कम्युनिस्ट आन्दोलन सखा पार्नको लागि माधव नेपाललाई सकाउन सके मात्रै कम्युनिस्ट आन्दोलन सकाउन सकिन्छ भनेर परिचालित रूपमा कमरेड केपी ओली लाग्नु भएको छ। त्यो कारणले उहाँले झुटा मुद्दा लगाएको यो।
अनि अर्को अन्तिम प्रश्न सोध्न चाहे, भ्रष्टाचारको मुद्दामा छानबिन भइरहेको छ, अनुसन्धान पनि भइरहेको छ पार्टी अध्यक्षमाथि। अनि तपाईँहरू चाहिँ त्यही भ्रष्टाचारको मुद्दामा चाहिँ फेरि पार्टी अध्यक्षको प्रतिरक्षामा उत्रिनुको कारण चाहिँ के हो?
होइन, त्यो स्पष्ट छ त, उहाँले भ्रष्टाचार गर्नुभएछ भने आम त्यो घाम जतिकै सर्ने छ
त्यो अनुसन्धानको प्रक्रिया छ, अनुसन्धानकै क्रममा छ, अनुसन्धान होला, अनुसन्धान भएपछि उहाँ निर्दोष हुनुहोला, निर्दोष भएपछि तपाईँहरू नाराबाजी गर्नुहोला, त्यो फरक पाटो भयो। तर अहिले अनुसन्धानको प्रक्रियामा रहेको मुद्दामा चाहिँ हाम्रो पार्टी अध्यक्ष चाहिँ निर्दोष छ, एकदमै राजनीतिक प्रतिशोध भयो। तपाईँहरू पनि अनि तपाईँहरू र रवि लामिछानेको पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तामा त केही फरक रहेन।
होइन। राष्ट्रको बारेमा उहाँहरूले के गर्यो भन्ने कुरा उहाँहरूले जान्नुहुन्छ, तर हाम्रो पार्टीको अध्यक्षको सन्दर्भमा जोडिएको घटना भनेको यो राजनीतिक प्रतिशोधको आधारमा भनेको क्लियर छ, हामी ढुक्क छौँ, त्यो आधारमा हामीले उहाँको पक्षमा लागिरहेको छौँ अहिले।
हुन्छ, धन्यवाद समयको लागि।
धन्यवाद यहाँलाई।